नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बाघ आक्रमण घटना तनावग्रस्त भिडमा प्रहरीले गोली चलाउँदा बर्दियामा एक महिलाको मृत्यु। छानबिनका लागि समिति गठन। आदेश बिनै गोली चलाइएकाले छानबिन गरेर दोषीमाथि कारवाही हुने गृहमन्त्रीको जवाफ। महन्त ठाकुर नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा सहभागी हुने चर्चा सुरु। लोसपालाई 2 मन्त्री र उपसभामुख लिन प्रधानमन्त्री देउवाको आग्रह। सर्वत्र आलोचनापछि इम्बोस्ड नम्बर प्लेटको निर्णयबाट पछि हट्यो सरकार। यातायात कार्यालयहरूले पनि हात उठाउन थाले। मंसिर 1 गतेपछि दर्ता भएकालाई अनिवार्य भएको यातायात व्यवस्था विभागको भनाई। पार्टीभित्र विद्रोहको सामना गर्दा पनि ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई विश्वासको मत। 59% मत पाएसँगै एक वर्षका लागि सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने पक्का। र आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुने अन्डर 19 महिला टी20 विश्वकप खेल्ने नेपालको सपना अधुरै। बलियो प्रतिद्वन्दी थाइल्यान्डसँग 49 रनले पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। बर्दियामा बाघको आक्रमणपछि उत्पन्न तनावग्रस्त भिडमा प्रहरीले गोली चलाउँदा एक महिलाको मृत्यु भएको छ। भिडमा प्रहरीले गोली चलाउँदा एक महिलाको मृत्यु भएपछि सरकारले छानबिनका लागि समिति गठन गरेको छ। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा आदेश बिनै गोली चलाइएकाले छानबिन गरेर दोषीलाई कारवाही हुने बताएका छन्। एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी रिता लम्साल।
बर्दियामा बाघको आक्रमणपछि उत्पन्न तनावग्रस्त भिडमा प्रहरीले गोली चलाउँदा एक महिलाको मृत्यु भएको छ। प्रहरीले चलाएको गोली लागेर स्थानीय नबिना थारूको मृत्यु भएको हो। गोली लागेर घाइते भएकी उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। बर्दियाको मधुवन नगरपालिका 2 सोनाहामा सोमबार बिहान 9 बजे सोही ठाउँकी 41 वर्षकी अस्मिता थारू बाघको आक्रमणमा परेकी थिइन्। आक्रमणबाट उनी घाइते भएकी थिइन्। थारूको कम्मरभन्दा मुनिको भाग, दाहिने हात र थिग्रामा कोतरिएको थियो। त्यसपछि उनलाई उपचारको लागि नेपालगञ्ज पठाइएको थियो। बाघको आक्रमणले घाइते बनाएको विषयलाई लिएर सोमबार दिउँसो नै 1:15 बजेदेखि मधुबन नगरपालिका 3 ओराली बजारमा चमेली गौरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कालुराम थारूको नेतृत्वमा बाघ आक्रमणलाई नियन्त्रण गरिनुपर्ने, तारजालीको व्यवस्था हुनुपर्ने जस्ता माग राखी आन्दोलन गर्दै हुलाकी सडक अवरुद्ध पारिएको थियो। दिउँसो 3:45 बजे बर्दिया राष्ट्रिय निकुञ्जबाट रेन्जरसहित 10 जनाको टोली एवं सुरक्षाकर्मी सहित बाघ नियन्त्रणको लागि घटनास्थलतर्फ खटिएको थियो। सुरक्षाकर्मीले राजमार्ग खुलाउनका लागि आवश्यक समन्वय गरिरहेका बेला बेलुका 6:15 बजेतिर भिड आक्रोशित भई सुरक्षाकर्मीमाथि नै आक्रमणमा उत्रिएको प्रहरीको दावी छ। त्यसपछि प्रहरीले 1 राउन्ड गोली र 19 राउन्ड अश्रु ग्यास फायर गरेको थियो। त्यसपछि आक्रोशित भिडले अस्थायी प्रहरी बीट ओराली बजारमा राखिएका नेपाल प्रहरीको 3वटा मोटरसाइकलमा आगजनी गरेका थिए। प्रहरी बीट तोडफोड तथा बीटमा कार्यरत प्रहरीका लत्ता कपडा समेत सडकमा ल्याई आगो लगाएका थिए। नेपाल प्रहरीतर्फ 14 जना घाइते भएका छन्। उक्त घटनाका विषयमा छानबिन गर्न गृह मन्त्रालयले गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले चलाएको गोली लागेर एक महिलाको मृत्यु भएपछि त्यस घटनाको छानबिन गरेर दोषीलाई कारबाही गरिने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद विमला विकले घटनाको बारेमा गृहमन्त्रीको जवाफ मागेपछि उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले गोली चलाउने आदेश नदिई गोली चलाइएको घटनाको छानबिन हुने बताए। बैठकमा बाँके, बर्दिया, अछाम लगायत देशका विभिन्न भागमा भएका घटनामा गृहमन्त्री बालकृष्ण खाँडले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै सांसदहरूले आपत्ति प्रकट गरेका छन्। गृहमन्त्रीको जवाफपछि सांसद गंगा चौधरी सदगौवाले प्रश्न गरिन्, थारू गाउँमा सरकारको लाठी भन्दा बढी गोली किन चल्छ? के थारूहरू अपराधी हुन्?
थारू गाउँमा सरकारको लाठी भन्दा गोली बढी किन चल्छ? के थारूहरू अपराधी हुन्? का देशद्रोही हुन्?
यो स्पष्ट जवाब चाहिँ आउनु पर्यो सभामुख महोदय मार्फत मैले गृहमन्त्रीलाई प्रश्न गरेँ।
यस्तै सांसद खगराज अधिकारीले गोली चलाउने आदेश नदिएरै गोली चलाइएको छ भन्ने गृहमन्त्रीको जवाफप्रति आपत्ति जनाउँदै जवाफ चित्त बुझ्दो नआएको बताए।
प्रतिनिधि सभा नियमावली 219 अनुसार नियमावली गरेर अहिले सभामुखजीले जुन समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। अब ढुङ्गामुढा भयो, फेरि ढुङ्गामुढा भयो, गोली चलाउने आदेश छैन तर गोली चल्यो भनेर सम्मान्य सभामुख महोदय मान्य मन्त्रीज्यूले भन्नुभयो। अब यसरी गोली चलाउने आदेश नहुँदा नहुँदै जसले आदेश दिएको को उल्लङ्घन गरेको छ वा बिना आदेश गोली चलाएको छ त्यो व्यक्ति, गोली चलाउने व्यक्ति त थाहा होला नि सभा महोदय, गोली गनेर दिइन्छ, रोड कल गरेर पनि दिइन्छ। गृह मन्त्रालयले यति त थाहा छ कि त्यो मान्छेलाई तत्काल सस्पेन्ड गरियो कि गरिएन, उत्तेजना फैलाउने अपराधी कार्यमा संलग्न व्यक्तिलाई सस्पेन्ड गरियो कि गरिएन, यो कुरा म स्पष्ट हुन चाहन्छु।
यस्तै सांसद यज्ञबहादुर बोगटीले अछाम घटनामा संलग्नलाई निलम्बन गर्न माग गरेका छन्।
अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 4 को घटनामा संलग्न स्थानीय प्रशासनलाई निलम्बित गरिएको छ कि छैन र साथै घटनाको 9 दिन भइसक्दा पनि स्थानीय प्रशासनले जाहेरी लिन मानिरहेको छैन, लासको पोस्टमार्टम पनि गरेको छैन। यथाशक्य जाहेरी तत्काल दर्ता हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू, र दोषीमाथि कारवाही गर्न गृह मन्त्रालय तयार छ कि छैन, त्यो आँट छ कि छैन मन्त्रीज्यू, जफा पाऊ।
सांसद गगन थापाले घटनामा संलग्न जो कोही भए पनि कारवाही हुनुपर्ने भन्दै राजनीतिक प्रतिशोध साध्नका लागि काम गर्न नहुने उल्लेख गर्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव अघि नबढाएकोमा प्रश्न उठाएको छ। मंगलबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले महाभियोग अघि नबढाएकोमा प्रश्न उठाएका हुन्। एमाले प्रमुख सचेतक विशाल भट्टराईले महाभियोग सम्बन्धी प्रक्रिया के हुँदैछ भनेर आफूहरूले जिज्ञासा राखेको जानकारी दिए। एमाले प्रक्रियागत हिसाबले महाभियोग सम्बन्धी प्रस्तावलाई अघि बढाउन माग गरेको छ। समितिको बैठकमा एमाले सांसदहरू खगराज अधिकारी, सचेतक शान्ता चौधरी, शेरबहादुर तामाङ र कृष्णभक्त पोखरेलले महाभियोग प्रस्तावलाई सिफारिस समितिमा पठाउन माग गरे। 2078 फागुन 1 गते सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश राणा विरुद्ध संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। महाभियोग प्रस्ताव दर्तापछि राणा निलम्बनमा छन्। प्रस्ताव दर्ता भएको 2 सातामा प्रतिनिधि सभाले महाभियोग सिफारिस समिति गठन गरेको थियो, तर समितिको बैठक अहिलेसम्म एकपटक मात्रै बसेको छ। महन्त ठाकुर नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा सहभागी हुने चर्चा सुरु भएको छ। सरकारमा सहभागी हुने वातावरण बनाउनका लागि लोसपाले मंगलबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्ना माग समेटेर 11 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। महन्त ठाकुर, राजेन्द्र महतो र शरद सिंह भण्डारी सहितको टोली बालुवाटार पुगेर प्रधानमन्त्री देउवा समक्ष संविधान संशोधन, नागरिकता विधेयक संसदबाट पारित गर्ने र मधेस थारूहट आन्दोलनका क्रममा आफ्ना नेता तथा कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लगायतको माग राखेको छ। तत्कालीन केपी शर्मा ओलीको सरकार बहुमत गुमाएर संविधानको धारा 76 को उपधारा 3 अनुसार निर्माण हुँदा उपेन्द्र यादव नेतृत्वमा रहेको जनता समाजवादी पार्टीको एउटा समूहको नेतृत्व गर्दै ठाकुरले ओलीलाई साथ दिएका थिए। पछिल्लो पटक शनिबार महन्त र प्रधानमन्त्री देउवाले भेट गरेसँगै लोसपा सरकारमा सहभागी हुने चर्चा चलेको थियो। प्रधानमन्त्री देउवाले ठाकुरलाई 2 मन्त्री र उपसभामुख लिन आग्रह गरेको बताइएको छ। ठाकुरले पार्टीको कार्यकारिणी परिषदको बैठक चलिरहेकाले पुनः छलफल गर्ने भन्दै त्यस दिन बालुवाटारबाट बाहिरिएका थिए। तर मंगलबार ज्ञापनपत्र बुझाउन पुगेका नेता शरद सिंह भण्डारीले मंगलबारको भेटमा सरकार सम्बन्धी कुनै पनि कुरा नभएको बताए। लोसपाकारका नेता लक्ष्मणलाल कर्णले पनि मंगलबारको छलफलमा सरकारमा सहभागी हुने बारे कुनै छलफल नै नभएको बताएका छन्। उनले सरकारमा सहभागी हुने चर्चा निकै छ नि भनेर सोधिएको प्रश्नमा यसलाई सार्वजनिक सञ्चार माध्यमले चलाएको हल्ला मात्र भएको दावी गरे। नागरिकता विधेयक बजेट पारित भएपछि अघि बढाउने तयारी गरेको प्रधानमन्त्रीले जानकारी दिएको कर्णले बताए। वर्षौंदेखि नागरिकताको समस्या समाधान नभएकाले आफूहरूले सरकारको ध्यान आकर्षण गराएकाले अब छिट्टै पारित हुने विश्वास रहेको कर्णले बताए। उक्त छलफलमा नागरिकता विधेयक र उपसभामुख निर्वाचनका विषयमा पनि छलफल भएको थियो। त्यस्तै संसदको राज्य व्यवस्था समिति र लेखा समितिको सभापतिको विषयमा पनि कुराकानी भएको थियो। लोसपा सरकारमा सहभागी नहुने हो भने उपसभामुख, राज्य व्यवस्था वा लेखा समितिको सभापति लिने विषयमा पनि छलफल हुन सक्ने प्रस्ताव बालुवाटारले राखेको थियो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारवाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटिमा छलफल गरेर निर्णय लिइने बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुसाललाई कारवाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताए। उनले सो विषय पार्टीको सम्बन्धित कमिटिमा आउने र छलफल पश्चात निर्णय लिइने बताएका हुन्। उनले भने, कुनै पनि चिज कमिटिमा छलफल हुन्छ। यदि कुनै विषय हो भने कमिटिमा आउँछ, छलफल हुन्छ, कमिटिले निर्णय गर्छ।
होइन, कारवाही त्यस्तो कुरै होइन। कुनै पनि चिज कमिटीमा छलफल हुन्छ। यदि कुनै विषय हो भने कमिटीमा आउँछ, छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। बाहिर जसरी त्यो हेभक भइरहेको सुन्छु नि मैले, म न्युजहरू हेर्छु, पढ्छु, मलाई नै अचम्म लागेको छ। केही इस्यु कुनै व्यक्ति विशेषको, कुनै निर्णय विशेषको, कुनै बोली विशेषको छ भने पनि कमिटीको आन्तरिक एजेन्डा हो यो, बाहिर पब्लिक कन्जम्सनको विषय होइन नि यो।
त्यस्तै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेका केन्द्रीय सदस्य तथा सांसद झपट राउलले पार्टीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर एकताबद्ध हुनुपर्ने बताए। पार्टीको आन्तरिक अवस्था सुदृढ नभएमा पार्टी बलियो हुन नसक्ने उनको भनाइ छ।
केन्द्रीय कमिटीको बैठक बसेको छैन। तपाईहरु जस्तै मिडिया मैले सुने। यति बेला नेकपा एमाले अनि एकताबद्ध भएर अगाडि जानुपर्छ र नेकपा एमालेका भएका कमी कमजोरीहरू जे जे छन् त्यसलाई हामीले आत्मसमीक्षा गरेर अनि ठन्डा दिमागले समीक्षा गरेर अगाडि बढ्नुपर्छ। यो पार्टी आन्तरिक सुदृढ बेगर अनि पार्टी बलियो बन्न सक्दैन र हामी आवेग उत्तेजनामा होइन, कोही पनि व्यक्ति वा कोही पनि हामी त्यो आउनु हुँदैन र पार्टीलाई एक ढिक्का बनाएर जानुपर्छ। र यति बेला चौतर्फी ढङ्गले नेकपा एमालेमाथि आक्रमण छ, देशी विदेशी सबै खालका प्रतिक्रियावादी शक्तिहरूले आक्रमण गरेका छन् र यी कुराहरूलाई हामी बुझेनौँ भनेदेखि हामीले तिनीहरूलाई सहयोग गरेको भन्ने ठहर्छ।
राउलले एमालेमाथि चौतर्फी आक्रमण भइरहेको उल्लेख गर्दै सो कुरा पार्टी पंक्तिले नबुझेमा प्रतिक्रियावादी शक्तिहरूलाई सहयोग गरेको ठहरिने बताएका छन्। सरकारले अनिवार्य रूपमा लागू गर्ने भनिएको इम्बोस्ड नम्बर प्लेट सम्बन्धी निर्णयबाट पछि हटेको छ। संसददेखि सडकसम्म आलोचना भएपछि सरकारले 2078 मङ्सिर 1 गतेदेखि दर्ता भएका सवारी साधनहरूमा मात्र इम्बोस्ड नम्बर अनिवार्य गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। त्यस्तै यातायात कार्यालयहरूले पनि हात उठाउन थालेका छन्। पोखरा स्थित यातायात व्यवस्था कार्यालयले मंगलबार एक सूचना जारी गर्दै नयाँ र सरुवा दर्ता भई आउने सवारी साधनमा मात्र एम्बोस्ड नम्बर प्लेट दिन सकिने भनेको छ। सरकारबाट 2078 कार्तिक 22 गते नेपाल राजपत्रमा प्रकाशित सूचनाको परिपूरक सूचना भएको भन्दै विभागले 40 दिनमा नेपालमा हाल दर्ता कायम रहेका सबै साधनमा त परै जाओस्, अहिलेकै गतिमा नम्बर प्लेट जडान हुने हो भने सम्झौता बमोजिम परियोजनाले जडान गर्नुपर्ने 25 लाख सवारी साधनको केही प्रतिशत सवारी साधनमा मात्र एम्बोस्ड नम्बर प्लेट जडान हुन सक्ने बताएको छ। जेठ 20 गतेको सूचनाबाट एम्बोस्ड नम्बर प्लेटका सम्बन्धमा केही अपुष्टता सिर्जना भएको र संसद, संचार माध्यम तथा सामाजिक सञ्जालमा समेत बहस भएकाले थप स्पष्ट पारिएको विभागको सूचनामा उल्लेख छ। यो पहिलो पटक 2072 सालको बजेटबाट प्रवेश भएको भन्दै अहिले कार्यान्वयनको लागि ताकेता मात्र गरेको विभागले दावी गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो नेतृत्व विरुद्ध महत्वपूर्ण विद्रोह हुँदाहुँदै पनि विश्वासको मतमा टोरी सांसदहरूको बहुमत प्राप्त गरेका छन्। 59% मतले जितेसँगै अब एक वर्षका लागि उनी सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने पक्का भएको बीबीसीले जनाएको छ। कुल 211 टोरी सांसदले जोन्सनको नेतृत्वप्रति विश्वासको मत दिए भने 148 जनाले उनको विपक्षमा मतदान गरेका थिए। जोन्सनले विश्वासको मत प्राप्त गरेको कुरालाई निर्णायक भनेका छन्। उत्साहित स्वरमा उनले उक्त नतिजा धेरै राम्रो र विश्वस्त भएको बताए। यो नतिजासँगै उनको प्रधानमन्त्री पद जोगिएको छ। आलोचकहरूले भने उनी विरुद्धको विद्रोहको मात्राले जोन्सनको अधिकार खुम्चिएको बताएका छन्। केहीले उनलाई राजीनामा दिन पनि आह्वान गरेका छन्। जोन्सनले पार्टीभित्र पाएको समर्थनको मत पूर्व प्रधानमन्त्री टेरेजा मे सन् 2018मा पार्टीका सांसदहरूको विश्वासको मत जित्दा प्राप्त गरेको 63% मतभन्दा कम हो। त्यसबेला मेले 6 महिनापछि नै ब्रेक्जिट गतिरोधको कारण राजीनामा दिनु परेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुने अन्डर 19 महिला T20 विश्वकप खेल्ने नेपालको सपना अधुरै भएको छ। मंगलबार बलियो प्रतिद्वन्दी थाइल्याण्डसँग 49 रनले पराजित हुँदै नेपालको सपना चकनाचुर भएको हो। थाइल्याण्डले दिएको 90 रनको मध्यम लक्ष्य पछ्याएको नेपालले 19.5 ओभरमा अल आउट हुँदै 40 रनमा समेटियो। नेपालका लागि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। नेपालकी श्रेष्ठ जैसी सर्वाधिक 7 रनमा अभिजित रहिन्। थाइल्याण्डकी नथिता बुन सुखमले 3 विकेट लिइन्। त्यसअघि UKMSD cricket oval बाङ्गीमा टस हारेर पहिला ब्याटिङ थालेको थाइल्याण्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 89 रन बनाएको थियो। थाइल्याण्डको लागि थिपाचा पुथावाङले सर्वाधिक 20 रन बनाइन्। यता सुबनाना खियाओटे 16 रनमा आउट भइन्। नेपालकी स्पिनर मनिषा उपाध्याय र कप्तान कृतिका मरासिनीले 2-2 विकेट लिइन्। स्नेहा महराको नाममा 1 विकेट रह्यो। आजको खेलमा पराजित भएसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको छ। 6 देश सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने अन्डर 19 महिला T20 विश्वकप खेल्न पाउनेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाघ आक्रमण घटना तनावग्रस्त भिडमा प्रहरीले गोली चलाउँदा बर्दियामा एक महिलाको मृत्यु। छानबिनका लागि समिति गठन। आदेश बिनै गोली चलाइएकाले छानबिन गरेर दोषीमाथि कारवाही हुने गृहमन्त्रीको जवाफ। महन्त ठाकुर नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा सहभागी हुने चर्चा सुरु। लोसपालाई 2 मन्त्री र उपसभामुख लिन प्रधानमन्त्री देउवाको आग्रह। सर्वत्र आलोचनापछि इम्बोस्ड नम्बर प्लेटको निर्णयबाट पछि हट्यो सरकार। यातायात कार्यालयहरूले पनि हात उठाउन थाले। मंसिर 1 गतेपछि दर्ता भएकालाई अनिवार्य भएको यातायात व्यवस्था विभागको भनाई। पार्टीभित्र विद्रोहको सामना गर्दा पनि ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई विश्वासको मत। 59% मत पाएसँगै एक वर्षका लागि सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने पक्का। र आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुने अन्डर 19 महिला T20 विश्वकप खेल्ने नेपालको सपना अधुरै। बलियो प्रतिद्वन्दी थाइल्याण्डसँग 49 रनले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।